मेजर टपिक रहेको छ relation between normality and molarity. अब हामीले नर्मालिटीको कन्सेप्ट बुझेका छौँ। यदि नबुझ्नेहरूले please go to the previous video, मैले त्यहाँ सबै लिस्टै बनाइदिएको छ, सजिलोसँगले हेर्नलाई भइ नै हाल्छ। अब यिनीहरूको रिलेसन चाहिँ के छ त? यो भनेको चाहिँ के हो भने कन्सन्ट्रेसनको एक्सप्रेसिङ टर्म हो यो। अब मोलारिटी छ एउटा पार्टमा, एउटा पार्टमा नर्मालिटी छ, हो त्यही सोलुसन हो, सोलुसन एउटै हो है। अब त्यसलाई के गर्ने, एउटालाई नर्मालिटीमा चेन्ज गर्ने, नर्मालिटीमा मोलारिटीमा छ भने मोलारिटीमा दिएको छ भने त्यसलाई नर्मालिटीमा चेन्ज गर्नु पर्यो। That gives the relation between the normality and molarity. पहिला हामीलाई थाहा छ normality N is equal to के हो भने gram per litre divided by के छ हाम्रो इक्विभ्यालेन्ट वेट हो कि होइन, इक्विभ्यालेन्ट वेट अफ के को, सोलुटको, यो थियो नि होइन, यो फर्मुला हो होइन, अगाडि हामीले गरेका छौँ। ल अब त्यस्तै गरेर मोलारिटी हेर्ने हो भने we got gram per litre divided by यो के हो, मोलिकुलर वेट हो, वेट अथवा मास हो, हो। अब यसलाई इक्वेसन नम्बर 2 मानौँ। अब यसबाट हेर्ने हो भने ग्राम पर लिटर त दुइटैमा छ। अब यसलाई इक्वेटिङ गरिदिने हो भने यहाँ है, equating 1 and 2 we get के पाइन्छ थाहा छ, ग्राम पर लिटर दुइटैमा छ भने पछाडि नर्मालिटी बराबर normality into equivalent weight is equal to के भेटियो। अब यहाँ हेरौँ है ध्यान दिएर, normality into equivalent weight is equal to molarity into molecular weight भेटियो कि भेटेन, मोलिकुलर वेट के भेट्यो त, मोलिकुलर वेट भेट्यो हो। अब त्यसो भने नर्मालिटी भनेको यहाँ है, अब अर्को के पनि भेट्यो, normality is equal to molarity into molecular weight by equivalent weight भेट्यो कि भेटेन हो। अब यति भेटियो भने नर्मालिटी बराबर यम इन्टु यसलाई यन फ्याक्टर भन्न सक्यो नि त होइन, यसलाई के भन्न सक्यो त, एन फ्याक्टर। बस this is the our major relation. हेर है, अब यसलाई अझै सजिलो तरिकाले लेख्ने हो भने N is equal to M into X लेखौँ, वेयर जहाँ चाहिँ you got X is equal to के के पाउँछौ तिमीले यहाँ है, जस्तै एउटा भेट्छौ एसिडिटी हो, अर्को भेट्छौ तिमीले बेसिसिटी, बेसिसिटी भेट्यौ, अर्को भेट्छौ तिमीले के भेट्छौ, टोटल नम्बर अफ चार्जेस भेट्लौ होइन। धेरै कुराहरू चाहिँ के गर्न सकिन्छ त यहाँबाट प्राप्त गर्न सकिन्छ। जस्तै अब यति, if you are new here please take the screenshot, screenshot लिन पनि सक्यो लु, पहिला सार होइन, सार्दा पनि भयो ल। अब त्यस्तै गरेर अर्को म यसको रिलेसन सट्टसँगले देखाइ नै हाल्छु, यो यति बुझि नै हाल्यो होला यहाँ है। अब यक्स बराबर के छ अरे, एसिडिटी छ, बेसिसिटी छ, टोटल नम्बर अफ चार्जेस पनि हुनसक्छ होइन। अब त्यो पनि केमा, रेडिकलमा। अब जस्तै फर इक्जाम्पल यहाँ हेर है, अब NaOH को सोलुसन छ, यो चाहिँ तिम्रो 2M मा छ मोलारिटी भने, अब यसलाई नर्मालिटीमा चेन्ज गर भनेर क्वेसन आउँछ। हामीलाई त अब रिलेसन थाहा छ, यन is equal यो के हो, बेस हो, हो। अब यो भनेको के हुन्छ, मोलारिटी इन्टु, अब बेस हो भने के हुन्छ त, एसिडिटी हुन्छ नि त होइन, एसिडिटी हो। अब यसको एसिडिटी कति छ त, यसको एसिडिटी भनेको के हो, number of OH plus ion, OH minus ion present in that compound हो नि त होइन। यम भनेको कति छ हेर त, यहाँ दिएकै छ 2 इन्टु, अब यसलाई डिसोसिएटेड गर्ने भने एउटा मात्रै दिन्छ 1, भनेपछि 2 एन हुने रहेछ नर्मालिटी हो। यसको पनि नर्मालिटी के हुन्छ, यसरी चाहिँ के गर्छौँ हामी, कन्भर्सन गर्छौँ। ल यदि एसिड दियो अरे, H2SO4 दियो हो तिमीलाई, यो चाहिँ तिम्रो 2N दिएको छ, अब यसलाई मोलारिटीमा चेन्ज गर भन्यो। अब अहिलेको हाम्रो रिलेसन के छ त, N is equal to molarity into के छ, यो त एसिड हो भनेपछि बेसिसिटी हो कि होइन, यो बेसिसिटी लगाउने। अब हेर त मोलारिटी बराबर के आउँछ त, तिम्रो यन बाई बेसिसिटी आयो हो, बेसिसिटी आयो। अब यन कति छ हामीसँग, 2 छ। अब बेसिसिटी थाहा पाउनु पऱ्यो नि त, यो भनेको कति हुन्छ, 2H plus हुन्छ भनेपछि 2 भयो, यो भनेको 1N आयो।
यो भनेको 1 एम आयो भनिसके पछाडि के आयो त? यसरी रिलेसन चाहिँ हामी सबैको, एउटाको मात्रै होइन, प्रत्येक कम्पाउन्डको, एसिड होस्, बेस होस्, होइन, त्यस्तै गरेर तिम्रो अक्सिडेसनहरू भएको होस्, चार्ज रेडिकलहरूको होस्, होइन, जतिवटा कम्पाउन्ड छन् यिनीहरूको चाहिँ हामीले के गर्न सकिन्छ त? नर्मालिटीमा दिएको छ भने मोलारिटीमा एक्सप्रेस गर्न सकिन्छ बाई युजिङ this relation. अनि फेरि नर्मालिटीमा दिएको छ भने यसलाई नै फेरि के गर्न सकिन्छ त? मोलारिटीमा एक्सप्रेस गर्न सकिन्छ।